मैले चाहिँ हैन धेरै मिडियामा बोलेको छु, तपाईले भनेको राइट हो हैन।
हजुर
अनि मैले धेरै ठाउँमा भनेको छु कि यो चाहिँ एउटा फिल्म जस्तै हो क्या। अब दर्शकले हलमा गई गई टिकट काटी काटी चाहिँ फिल्म हेर्न जान दुःख गर्न नपर्ने भयो। यहाँ इन्टरटेन चाहिँ युट्युबकै माध्यमबाट हैन, समाचारकै नाममा चाहिँ इन्टरटेन भइरहेको छ। यता लक्ष्मी गदालले हैन इन्टरटेन दिँदैछिन् भने उता किशोर खतिवडाले दिँदैछन् भनेर अभिव्यक्ति राखिरहँदाखेरि मैले चाहिँ फर्स्टदेखि नै के बोलिरहेको थिएँ भने यो लिभिङ टुगेदर भन्ने प्रथा र त्यसमा इन्भल्भ भएकी केटी पनि कतिको सरिक हुन् र केटा चाहिँ झन् अब खत्तम भइहाले नायकको नाममा नै भनेर मैले बोलिरहँदाखेरि अहिले आएर चाहिँ के भयो भन्दा लक्ष्मी गदाल र किशोर खतिवडा झ्याप्पै मिलिदिए हैन।
हो
अनि फोकटमा चाहिँ जसले चाहिँ ल्याइदियो उसको उद्धार भनेर ल्याइदियो। जे होस् अब पीडित त हैन, पीडितलाई खोज्दै खोज्दै कुनै पनि मिडिया गएको हुँदैन। पीडित आफै हैन गुहार गुहार गर्दै मलाई चाहिँ न्याय चाहियो भन्दै विभिन्न एभिडेन्स सहित चाहिँ मिडियामा आउँछिन्, न्याय देऊ भन्दै माग्दै आउने। अनिखेर उसको कुराहरू सुन्दा मैले पहिले नै केटी गलत भनेको थिएँ हैन, तर यहाँ पछिल्लो समय के भइदियो भन्दा लास्टमा गएर केटी पनि केटासँगै मिल्दियो, किशोर खतिवडासँगै मिल्दियो, दुईजना हैन मिडियाको पनि हात छ यसमा चाहिँ हैन, दुईजना मिडिया पनि मिल्दियो भनेपछि चारजना मिलेर चाहिँ अर्को मिडिया सिद्ध्यम भन्ने चाहिँ उहाँहरूको प्लानिङ हो।
हजुर हजुर।
जहिले पनि नाटकै भएको छ के यो। जतिसम्म उहाँ लक्ष्मी गदाल आएदेखि फर्स्ट स्टेपदेखि अहिलेसम्मको उहाँले गर्नुभएको नाटक नै हो। उहाँले त अझ सबैलाई घुमाइदिनु भयो क्या, लक्ष्मी गदालले चाहिँ सबैजनालाई घुमाइदियो, रङमङ्गाइदियो भन्न चाहन्छु म चाहिँ।
जुन चाहिँ लक्ष्मी गदाल दुलही बनेकी थिइन् होइन, त्यो अवस्थामा चाहिँ उनलाई परिवर्तन गर्नको लागि चाहिँ अस्पताल काण्ड पनि अर्को नाटक हो भन्छन् नि, नाटक हो?
हजुर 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 हो, एकदमै नाटक हो। उनी दुलै बनिन्, त्यो नाटक भयो हैन। त्यस पछाडिबाट अस्पताल काण्ड, किशोर खतिवडाको त्यो टहरदेखि अस्पतालसम्म लाने त्यो पनि नाटक भयो। त्यसपछि त्यो हेडलाइन नेपाल, म उहाँको नामै तोक्छु किनभने यो त छरपष्ट भएर आएको होइन, हेडलाइनबाट नै फर्स्ट सम्प्रेषण उहाँको त्यहाँबाट भएको, उहाँलाई हस्पिटल लगेको हेडलाइन नेपालबाटै हामीले हेरेका थियौँ भनेपछि त्यो नाटक भयो। त्यसपछि फेरि उहाँहरूले नै क्राइम टिभी र हेडलाइन नेपाल भएर लक्ष्मी खतिवडा, ए सरी लक्ष्मी खतिवडा बनिसकेकी छैनन्, लक्ष्मी गदाल उहाँलाई चाहिँ हैन हस्पिटलमा, त्यो पनि नाटक भयो। पछि फेरि पहिला सुरुमा लक्ष्मीको इन्टरभ्यू लिए हेडलाइन र क्राइमले, अब सेकेन्डचोटि भनौँ न त्यही दिन लिएका होलान्, हाल्न चाहिँ पालै पालो हाले। अनि त्यसपछि दुईजनै मिलेर अब कुराहरू विभिन्न बनाउनलाई यो बनाइएर हैन गरियो, यहाँ इन्टरभ्यू गरियो भनेपछि यहाँ घाटा चाहिँ कसलाई लाग्ने कि यो समाचार भनेको चाहिँ हैन यो सम्प्रेषण गरिरहँदाखेरि हो होला सीमित भ्यू उहाँहरूले कमाउनु होला, तर देश र जनताले सोच्ने चाहिँ कि यो कतिसम्म नाटक गर्दा रहेछन्, कहिले यताबाट नाटक कहिले उताबाट नाटक, अहिले गरेको नाटक पनि त छरपष्टै बुझिन्छ नि त।
हजुर
कसैलाई फसाउनलाई सुनियोजित ढङ्गले जब हैन किशोर खतिवडाको इन्टरभ्यू मैले हेरेको थिएँ फर्स्टमा, लक्ष्मी गदाल र किशोर खतिवडा हुँदाखेरि उहाँको भोइस र अहिले उहाँले दिनुभएको इन्टरभ्यूमा उहाँ आफै चाहिँ मैले चाहिँ ठुलै काम गरेँ, म चाहिँ ठुलै व्यक्तित्व नै हुँ, मैले चाहिँ सगरमाथाको चुचुरोमा गएर झन्डै गाडेर आएको हुँ, अब मलाई कसले छुने टाइपले उहाँले नै इन्टरभ्यू लिनुभएको छ भन्दाखेरि यहाँ चाहिँ सबै सुनियोजित ढङ्गले चाहिँ कसैलाई फसाउन, व्यक्ति विशेष भनौँ न, विशेष त महिला अधिकार कर्मीलाई नै होला सायद फसाउनलाई गरिएको नाटक हो, त्यहाँको पनि नाटकै भन्न चाहन्छु म चाहिँ।
जस्तो तपाईँको चाहिँ कोही बिरामी भयो, एम्बुलेन्समा हालेर अस्पताल लानु पर्यो भने एङ्गल एङ्गलमा क्यामेरा नचाहेर त बसिँदैन होला।
हजुर हजुर नचाहिँदैन र हस्पिटलमा पनि त्यसरी अलाउड नै हुँदैन कि हस्पिटल यो त कुनै फिल्मको सुटिङ पनि थिएन हैन, रियल लाइफमा पनि सुटिङ गरी गरिकन हस्पिटलभित्र पनि सुटिङ गरिएको छ, त्यहाँ सुताएको उठाएको अब के भएको कसो भएको सबै नाटक गरिएको छ भन्दा सबै थोक नाटक गर्दा गर्दै दुईजना हिरो बने।
हजुर
अहिले चाहिँ हेडलाइन नेपाल र क्राइम टिभीले चाहिँ हामीले मिलाइदियौँ, हामीले सल्टाइदियौँ, उहाँहरू कति महान। अझ मैले धेरै कमेन्ट हेरेको छु क्या, किशोर खतिवडा कति महान रे लक्ष्मी, दुईजनाको मिलन भयो, उहाँहरूलाई धन्यवाद भनिरहँदाखेरि चाहिँ हैन म चाहिँ के भन्न चाहन्छु भने ए उहाँहरूको अभिव्यक्ति हेर्नुहोस्, पहिला सुरुमा उहाँहरू कतिको महान हुनुहुँदो रहेछ। जब लक्ष्मी गदाल मलाई बिहे हैन, बिहे पनि भएको छैन, मलाई यसरी तीन तीनचोटि गर्भ बनाएर फ्याँक्न लगायो, अहिले पनि मेरो पेटमा बच्चा छ, मलाई चाहिँ यसरी स्वीकार गरेन, मलाई कुट्यो पिट्यो भनेर विभिन्न एभिडेन्स सहित मिडियामा आइन् हो। उनले भनेको कुराहरू एकदमै गलत थियो। म अब फर्स्ट नाइटमै मैले उहाँलाई लिएर गएँ मेरो रुममा भन्दाखेरि एकदमै गलत हो, मैले त हैन त्यो केटी गलत भनेर पहिल्यैदेखि बोलिरहँदाखेरि अहिले अनि किशोर होइन, यहाँ 10 लाखको कुरा आएको छ, पछि भएपछि अब कताबाट मिलाउने भनेर त्यहाँ चाहिँ मिडियाको पनि चलखेल छ, कताबाट मिलाउने भन्दाखेरि 10 लाखको कुरा निकाल भनेर 2 लाख चाहिँ महिला अधिकार कर्मीले माग्नु भएको थियो। अब यहाँ अनलाइन पानाको पनि डाइरेक्ट नाम तोकिएको छ। अनलाइन पानाले चाहिँ सुनियोजित ढङ्गले चाहिँ हाम्रो बदनाम नगर्दै मलाई मेरो अफिसको बदनाम हुन्छ, हामीले मागेका थियौँ भनेर त्यसरी बोलिरहँदा बिना एभिडेन्स, बिना प्रमाण, प्रमाणसहित ल्याउनु पर्यो नि त। 2 लाख मागेको प्रमाण देखाउनु पर्यो नि। अनि त्यहाँ स्वयं किशोर खतिवड़ाले प्रश्न गरेका छन् के यो सही सत्य हो त, साँचो हो त, तिमीसँग के छ प्रमाण भन्दा म्यासेज छ भने, अनि छ त म्यासेज पछि देखाउन सक्छौ भन्दा होइन, त्यहाँ बोलिएको औपचारिकतामा बोलिएको सिकाइएको कुराहरू भन्दाखेरि यहाँ कतिसम्म नाटक गरिएको रहेछ उनीहरूको कुराबाट बुझिँदैन। पहिला उनीहरू दुईजना एगेन्स्ट थिए, अहिले दुईजना मिलेपछि त जो एगेन्स्टमा छ त्यसलाई त सकाउन गरिएको खेल भन्ने त सरासर बुझिन्छ। यहाँ पैसाको बार्गेनिङ केही होइन। म चाहिँ के भन्न चाहन्छु भने दुवैजना गलत छन्, लक्ष्मी र किशोर होइन, दुवैजना गलत छन्। अझै पनि छाती फुलाएर भन्छन् कि हामी लिभिङ टुगेदरमा अझै पनि बस्छौँ, अझै पनि हाम्रो सम्बन्ध पुरानै छ भन्दाखेरि के गर्न आएको त मिडियामा? किन मलाई श्रीमती बनाइदेऊ, मेरो होइन यसरी गर्व फ्याल्नु पर्यो, म चाहिँ श्रीमती होइन, म किशोरले मलाई स्वीकार्नु पर्यो भन्दै आउने, अनि चाहिँ किशोरले जे भन्यो म त्यही मान्छु, उहाँसँग माफी माग्छु भन्दा त यहाँ त सबैलाई फाल्तु बनाइयो नि त। अनि लास्टमा बदनाम बेइज्जत चाहिँ फिल्म इन्डस्ट्रीको गरियो। फिल्म इन्डस्ट्रीमा चाहिँ पैसा नहुने रहेछन्, यहाँ चाहिँ यसरी भिख मागेर दिनुपर्ने रहेछ। चलचित्र जगतका कलाकारहरू हामीलाई पनि मुसिएको छ, हामीलाई त्यत्तिकै बोल्न सरोकार थिएन। कलाकारहरू चाहिँ यति खत्तम हुँदा रहेछन् कि यसरी मान्छे युज गर्दा रहेछन्। पर्दामा देखिने एउटा, पर्दामा नदेखिने भित्र चाहिँ होइन, बाहिर देख्दा रियलमा देख्दा चाहिँ हिरो, पर्दामा चाहिँ हिरो, भित्री क्यारेक्टर चाहिँ यति नराम्रो हुँदो रहेछ भनेर उहाँहरूले पुरै फेरि किशोर खतिवड़ालाई मात्र तोक्नु भएन। जब लक्ष्मीले बोल्नु भएको थियो त्यति बेला कलाकारहरू यस्ता हुँदो रहेछन् भनेर होइन चलचित्र जगतलाई यहाँ धमिलो बनाइयो। अर्को कुरा नेपाली कल्चरलाई धमिल्याउने कुरा अझै गर्दैछन्, लिभिङ टुगेदरको कुरा गरेर अझै लाज शरम हुँदैन लिभिङ टुगेदरमा बस्छु भन्दै। र म कमेन्ट गर्ने दर्शकलाई पनि भन्न चाहन्छु कि जब लक्ष्मी गदाल यता आएकी थिइन् त के को लागि आएकी थिइन् भने न्याय माग्न, मलाई बिहे गरोस् किशोर खतिवड़ाले, मलाई चाहिँ कानुनी रूपमा श्रीमती बनाओस् भन्नका लागि नै उनी मिडियामा आएको जस्तो लाग्छ मलाई चाहिँ होइन। चाहे जेसुकै हरकत भए पनि त्यही लागि त्यही माग थियो उनको सुरुवाती दिनहरूमा यसरी मलाई कुटपिट गर्यो, तर मलाई चाहिँ जिम्मा लिने कसले, मेरो दाई भाउजू मेरा परिवार आफन्त छन् सबैलाई थाहा छ भनिरहँदा अस्तिको दिन इन्टरभ्यूमा मेरो दाईलाई पनि थाहा थिएन र यो कुरा मैले चाहिँ ढाँटी ढाँटी बसेको थिएँ, अब कसैलाई पनि थाहा थिएन, मैले लुकाएको थिएँ। तर लुकाउँदा लुकाउँदै पनि यहाँ मिडियाले कसरी चाहिँ हालिदिएछ। अझ उनले के भनिन् भने क्यामेरा तेर्साइसकेको हुँदो रहेछ, मलाई चाहिँ थाहा थिएन, मलाई चाहिँ फसाइयो, मलाई चाहिँ जबरजस्ती बोल्न लगाइयो भनिरहँदाखेरि उनी चाहिँ के 2 वर्षको होइन, अब 2 वर्षको बच्चा हो र लालीपप दिएर चाहिँ ल नानी बोल्देऊ यसरी फसाउनु पर्छ भनेको हो र उनी आफै खोज्दै आउँछिन्। उनी 3-3 चोटि गर्भ फ्यालिसकेको त्यति मेच्योर केटी भएर पनि त्यसले त्यस्तो भन्न सुहाउँदैन, बिल्कुल सुहाएन। उसलाई चाहिँ इनोसेन्ट ढङ्गले प्रयोग गरेर चाहिँ यो मिडियाहरूले सबैले यहाँ कब्जामा राखेका छन् क्या लक्ष्मीलाई चाहिँ। म चाहिँ के भन्न चाहन्छु भने अझै पनि लिभिङ टुगेदरका कुरा गर्छ नि दुईजना, दुवैजनालाई कारवाही हुनुपर्छ। यस्ता व्यक्तिहरूको लागि होइन लड्दै हिँड्ने हो भने त सबैजना अधिकार कर्मीदेखि लिएर सबैजना चाहिँ नाङ्गिन्छन् क्या भोलिका दिनहरूमा। जसको लागि चाहिँ न्याय, हामी पनि विभिन्न व्यक्तिहरूको विषयमा बोल्छौँ होइन, न्याय दिनुपर्छ भनेर कुनै घटना भयो भने हामीलाई पनि रिस उठ्छ होइन, हामी पनि अन्यायकै पक्षमा बोलिरहेको हुन्छौँ। त्यति बेला बोल्दाखेरि जसले अन्याय गरेको छ त्यो व्यक्तिहरू त हामीले दुश्मन कमाइरहेका हुन्छौँ नि, त्यो दुश्मन कमाए बापत हामीलाई चाहिँ के मिल्छ र होइन? हामीले त फोकटमा गर्दैछन् भन्न चाहन्छु म चाहिँ।
तपाईँको यहाँ खतरा त युट्युबरको केसम्म देखियो भने हैन, आत्महत्याको प्रयास भनेर भिडियो हालियो, कतै किशोर खतिवडाले आत्महत्या गर्थे भने पनि उसले त खिच्थ्यो होला है, त्यो खतरा बढ्यो हैन।
हजुर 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 हजुर। हेर्नुहोस्, अब हो त्यति बेला हो जुन दिन टहरोबाट उठाइयो आत्महत्याको प्रयास भनियो, उसले खुद भन्दैछ मलाई प्रेसर भएर ढलेको थिएँ भने, अनिखेर त्यो फिल्मी शैलीमा अब टहरोदेखि उठाएर एम्बुलेन्समा हालेर एम्बुलेन्सबाट त्यो त सेन्टिमेन्ट क्यास गर्नलाई चाहिँ गरिएको नाटक भन्ने खुद बुझिन्छ नि त। पछि भएपछि त्यही मिडियाले लक्ष्मी गदालाई त्यही हस्पिटल लगेर प्रेग्नेन्सी थियो कि थिएन रे, अझ त्यहाँ डक्टरले भन्दैछ छैन, उसलाई थाहा छैन छ कि छैन, हुन पनि सक्छ, अझै पनि भन्दैछ हुन पनि सक्छ, हुन पनि सक्दैन, थाहा छैन, चेक गराइरहनुपर्छ। तर अब म चाहिँ किशोरजीले जे भन्नुहुन्छ त्यही मान्छु, मैले चाहिँ बिचरा बदनाम गरिदिएँ, मलाई मिडियाले भड्कायो भनिरहँदाखेरि म चाहिँ लक्ष्मी गदालाई भन्न चाहन्छु, तिमी 2 वर्षको बच्चा हो, तिमीलाई मिडियाले भड्काउन हो, कसैले भड्कायो होला, तिमी भड्किने कस्तो त, तिमी कुनै बालिका त होइनौ नि, 2 वर्षको बच्चा होइन, दुध खाने गरेको बच्चा होइन, तिमीलाई बिहोसीको सुई लाएर पनि कसैले होइन यस्तो बोल उस्तो बोल भनेर तिमीलाई कसैले न होइन के कन्सेप्टमा बन्दुक ताकेर पनि बोल्न लगाएको त होइन नि, तिमी आफ्नै मन मर्जीले जे पाए त्यही बोल्दैछौ भने तिमीले पछि भएपछि मलाई चाहिँ थाहा नै ए क्यामेरा तेर्सिसकेको हुँदो रहेछ, म त एकदम सोझो मान्छे गाउँबाट आएको, मलाई त फसायो भन्दा अलिकति लाज शरम भएन, नबुझ्नेले बुझ्दैनन् होला, तर हामीले त बुझ्छौँ नि तिम्रा कुरा, हामीले त झन् मैले त पहिल्यैदेखि बुझेको क्या, तिमी त मान्छे ठिक होइन भनेर मैले त पहिल्यैदेखि बोलेको होइन। दुवैजना गलत हुन्, अझै पनि लिभिङ टुगेदर भन्छन् नि, यिनीहरू दुईजनालाई कठघरामा कोच्नुपर्छ, यिनीहरूको बिहे गर्ने केही पनि उनीहरूको मनसायले होइन कि बिहे गर्छौँ अब हाम्रो घर जानुहुन्छ हामी बच्चा भन्ने उनीहरूको मनसायले होइन रहेछ कि, यहाँ त खेल खेल्नलाई चाहिँ आएका रहेछन्, ए 2 दिनको रमिता बनाएर फिल्म इन्डस्ट्री सबैको बदनामी गराएर चाहिँ जानलाई खेल खेल्नलाई चाहिँ आएका रहेछन् जस्तो लाग्यो क्या मलाई चाहिँ।
तपाईँको चाहिँ नि हाम्रोमा आएर रोइ कराई गर्दाखेरि हैन, मुर्छा परेर रोएपछि हाम्रो पनि ध्यान आकर्षण भएको हो।
हजुर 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 हजुर
हामीले त्यो गर्दाखेरि के आरोप लगाइयो भन्दाखेरि सोधिएन अर्को पक्षलाई, तर किशोर खतिवडालाई फोन गरियो, फोन गर्दा उठेन, कहाँ सोध्ने हो हैन।
हजुर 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 हजुर
त्यस पछाडि उनको भिडियो चाहिँ हामीले अपलोड गरेको हौँ।
हजुर हजुर
अहिले उनीहरूको सिन्डिकेटमा रहेका युट्युबरहरूले हैन सिधा सिधा आरोप लगाएका छन्, भाटा हान्ने, पानी तातो पानीमा चोपल्नेदेखि दुनियाँ भनेका छन्।
हजुर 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 हजुर
हाम्रो अधिकारकर्मी सिर्जना वाग्लेको नै हो, नाम नलिए पनि उहाँले नै हो यो गरेको होइन। यसलाई चाहिँ न्याय दिनुपर्छ, अन्यायमा परिछिन् साह्रै भनेर चाहिँ यो गरेको त उहाँले नै हो नि, उद्धार गर्न खोजेको उहाँले नै हो, उहाँलाई नै हो होइन।
हजुर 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 हो
उनीहरूले चाहिँ अधिकारकर्मीले पैसा मागेको हो कि होइन, बार्गेनिङ गरेको हो कि होइन, भड्काएको हो कि होइन भनेर एकचोटि सोध्नुपर्ने कर्तव्य छैन र?
हजुर। म चाहिँ फर्स्टमा चाहिँ के भन्न चाहन्छु भने यो केसमा चाहिँ सिर्जनाजीको पनि गल्ती भयो, किनभने उहाँले पनि केटी रोएको देख्नुभयो, महिलाको पीडादेखि नसहेर उहाँले यसरी केस उठाइदिनु भयो, तर कस्तो मान्छे हो भन्ने उहाँले पनि बुझ्दै नबुझिकन लिइदिनु भयो, त्यो कुरा उहाँको पनि गल्ती हो। तर पछिल्लो समय आएर चाहिँ उनीहरूले चाहिँ सिन्डिकेट नै लगाएर होइन यो अधिकार कर्मीले चाहिँ के के माग्यो कसो माग्यो भनेर यो सिकाइएको हो कि प्लानिङ गरिएको, यसरी अर्कालाई बिना एभिडेन्स बिना प्रमाण भन्न पाइँदैन नि। यहाँ 2 लाख मागिएको छ महिला अधिकार कर्मीले हाम्रो भ्यू बढ्छ भनिराखेपछि नि, अनि प्रमाण देखाउ भन्दा म्यासेज छ भनिन्, पछि भएपछि छैन यसरी बोलेको भनिरहँदा प्रमाण देखाउनु पर्यो नि। 2 लाख मागेको भए ल मागेको म्यासेज देखाउनु पर्यो नि उनले होइन, त्यत्तिकै बिना आधार बिना प्रमाण दुईटा मिडियाले भड्कायो भन्दैमा उनले त्यसरी बोल्न मिल्छ? त्यो बिना प्रमाणको बोलेको हो। अहिले दुईजना मिलिसकेपछि चाहिँ यहाँ खेल रचाइएको क्या, यहाँ गतिलो कोही पनि छैन। जसले भाटा हान्छु तातो पानीमा चोपल्छु भन्यो नि किशोर खतिवडा, ऊ पहिला गतिलो भएको भए, त्यो केस नभएको भए, उसले गल्ती नै नगरेको भए भन्न मिल्थ्यो, तर ऊ स्वयं गलत दोषी हुँदा हुँदै यत्रो बदनामी हुँदा हुँदै पनि त्यसरी बोल्छ भन्दा त अरू मान्छे भए झुन्डेर मरिसक्थ्यो, लाज शरम भएन। अलिकति हिरो भन्छ, अलिकति लाज शरम नभएर अझ ठुलै पल्टेर के मैले त सगरमाथाको टुप्पैमा गएर होइन त्यो नेपालको राष्ट्रिय झन्डै गाडेर आए जस्तो ठुलो कुरा गरेर चाहिँ एउटा केटीको मामलामा फसिरहेछ, यसरी गर्भपतन गराउने विभिन्न कुरामा फसिरहेको छ होइन, एउटा केटीलाई यसरी युज गर्यो भन्ने कुरामा फसिरहेको छ, उही ठुलो पल्टेर अझ क्वेसन सोधेर भाटा हाल्छु भन्दा त्यसलाई लाज भएन। त्यो पहिला चोखो हुनु पर्यो नि त, चोखो मान्छेले हो। यदि उसलाई सुनियोजित ढङ्गले फसाउन खोजिएको, उसलाई चाहिँ एकदमै होइन अब उसलाई चाहिँ उसको करियर सिद्ध्याउनलाई चाहिँ कुनै होइन अधिकार कर्मी नै भनौँ न लागेर चाहिँ अधिकार कर्मीले नै यस्तो भन्दै त यसो गर्दे होइन तँलाई भन्दै एकछिनको लागि भनेको भए त्यो राइट कुरा हुन्थ्यो। तर मैले हेरेको छु कि अधिकार कर्मीले त्यो छिमेकी हो कि कोसँग लिएको इन्टरभ्यू पनि हेरेको थियो, उहाँहरूको
तपाईलाई के लाग्छ अब के हुन्छ, यिनीहरूको सम्बन्ध के हुन्छ, यसले समाजलाई के सिकायो हैन?
हजुर।
नेपालको कानुन, नेपाली समाज, संस्कार, संस्कृति पनि होलान् हैन?
हजुर हजुर हजुर।
3-3 वर्ष फेरि निरन्तर अब कति वर्ष हो हैन? जिन्दगी यतिकै लिभिङ टुगेदरमै बिताउन पनि सकिन्छ भन्ने कुरो पनि आयो हैन?
हेर्नुहोस्, अब त्यस्ताका विषयमा त चाहे जेसुकै होस् हामीलाई मतलब भएन, किनभने यिनीहरू राम्रो मान्छे नै होइन के। राम्रो मान्छे भइदिएको भए, केटी यदि अन्यायमै परेको भए, उसको श्रीमती भइदिएको भए, उसले हिंसा गरेको भए हामी पनि लाग्दिन्छौँ, उसलाई चाहिँ न्याय दिनुपर्छ, उसले चाहिँ यस्तो हुनुपर्छ अब उसको लाइफ भनेर हामी भन्न सक्थ्यौँ। तर यिनीहरू दुई जिब्रे एउटा भनौँ न मान्छे, म त डाइरेक्ट भन्छु, एउटा औकात नभएकाहरू हुन् दुवैजना। अहिले पनि लिभिङ टुगेदर भनेर बसेका छन् नि। यस्ताहरूले त मैले पहिले भनेको यो लिभिङ टुगेदर भन्ने प्रथा कहाँबाट आयो? न हाम्रो होइन, हाम्रो country Australia, America, Japan, China कुनै पनि होइन, हाम्रो नेपाल भित्र बसेर, नेपाली कल्चरभित्र बसेर यसरी लिभिङ टुगेदर भनेर खुलेआम धन्दा हो त्यो त भन्न चाहन्छु। लिभिङ टुगेदर भनेको कुनै श्रीमान श्रीमतीको सम्बन्ध होइन कि यो धन्दा हो। म चाहिँ त्यो भन्न चाहन्छु, दुईजनालाई कारवाही हुनुपर्छ। यिनीहरूको भविष्य चाहे जेसुकै होस्, यिनीहरूले आरोप फैलाउनु जति गन्ध फैलाइसके, फिल्म इन्डस्ट्रीलाई पनि मुसिसके, सारा संसारलाई मुस्दै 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 लैसके भनेपछि यिनीहरू दुईजनालाई चाहिँ कारवाही हुनुपर्छ। साथमा जो जो पत्रकारले भड्काएर त्यो गर्न लागेको छ नि तिनीहरूलाई पनि कारवाही हुनुपर्छ। किनभने बलेको आगो जसले पनि ताप्छ, उनीहरूले घिउ थप्ने काम गरेर उनीहरू हिरो बन्ने काम गरेका छन् नि। उनीहरू चाहिँ वास्तव भन्यो भने भिलेन हो के। अहिले जुन युट्युबरहरू दुईजनाले लियो नि त्यो दुईटा भिलेन हो भन्न चाहन्छु म चाहिँ। अर्काको होइन, अर्काको यसरी आइरहेको केसलाई उनीहरूले चाहिँ बनाई बनाई, किनभने पत्रकारले सिकाएको पनि खुद देखिन्छ त्यहाँ, सबैजनाले हेर्न सक्नुहुन्छ। त्यो केटी अझ होइन त्यो घाउचोट देखाउँदाखेरि घाउचोट भनिरहँदा त्यो पत्रकारले कुरा फेरिदिएको छ, उसले सिकाइएको छ भन्दाखेरि त्यो पत्रकारले सिकाइ सिकाइकन किशोर खतिवडालाई माथि उठाउनु पर्ने जरुरी र होइन महिला अधिकार कर्मीले यस्तो भन्यो उस्तो भन्यो भनेर उसलाई त्यो घोची घोची अनि आफै ठुलो भने क्या, मैले त तिमीलाई कुनै होइन, मैले तिमीलाई कुनै बाध्यतामा त पारेको छैन भन, मैले बाध्यतामा पारेको छैन भनेर किन हिरो बन्न खोजेको? हामी चाहिँ बुझ्दैन, त्यो नबुझ्ने जनताले बुझेनन् होला, पछि बुझ्छन् यो कुरा। तर यस्ता बोली फेरुवा र यस्ता मिडियालाई मिडिया पनि भनिँदैन, यो कसैको रिस आरिस गरेर बनाइएको भिडियोलाई हामी त मान्दा पनि मान्दैन, सबैलाई कारवाही हुनुपर्छ भन्न चाहन्छु म चाहिँ।
तपाईँको चाहिँ नि जस्तो छ नि, अस्ति किशोर खतिवडा र लक्ष्मी गदाललाई सँगै राखेर हामी कुरा गर्दाखेरि दुईटा केटीहरूको नाम बारम्बार आएको छ, अनु छेत्री र वर्षा खनाल हैन?
हजुर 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 मैले पनि सुनेको।
हाम्रो अधिकारकर्मीसँग कुरा हुँदाखेरि
हजुर
मेरो अर्को बुढी हुँदाहुँदै त्यो अर्काको बुढी मलाई भेटाइदिने, मेरो बुढीमाथि सौता हाल्न खोज्ने भनेर उहाँले म्यासेज गर्नुभएको छ।
हजुर हजुर
त्यो म्यासेजहरू हामी केही दिनपछि सार्वजनिक गर्छौँ हैन?
हजुर
केही दिनमा सबै हामी प्रमाणहरू के के छन्, हामी किन बलियो छौँ, कहाँ चुकेको छैनौँ भन्ने प्रमाण हामी दिन्छौँ है।
हजुर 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 हजुर
अनि उसलाई पनि बुढी भन्ने, यता उसलाई पनि बुढी खत्तम भइगयो नि भनेर म्यासेज पठाउने, अनि बुढी पनि भन्ने, बुढी उता जेलमा राख्ने, अनि त्यस पछाडि अर्कोसँग फेरि बुढी भन्दै लिभिङ टुगेदरमा बस्न पाइन्छ र?
हजुर हजुर। हेर्नुहोस्, अब यो त किशोर खतिवडालाई त मैले त राइट भनेर कुनै पनि दिनमा आजसम्म भनेकै छैन। मैले सुरुवाती गल्ती फर्स्टमा केटीको भनेको थिएँ होइन, केटीको गल्ती त सबैभन्दा ठुलो गल्ती केटीको, र किशोर खतिवडालाई त मैले कुनै पनि दिनमा यो नायक भएर नायक बन्न सकेन। यसरी कसैको जिन्दगीसँग पनि खेलबाड गर्न मिल्दैन। यसरी बुढी बुढी भन्दाखेरि त उसलाई पनि त बहुविवाहको केस लाग्न सक्छ नि त। एउटालाई नि बुढी भन्ने, उसलाई नि बुढी भन्ने, उसलाई नि बुढी भन्ने भन्दाखेरि त यो त फिल्म जगतकै बदनामी भयो नि त। यो त सबैको बदनाम गरी गरिकन ऊ चाहिँ अहिले आएर हिरो बन्न मिल्छ? अहिले आएर चाहिँ मैले केही गरेको छैन, पानी माथिको ओभानो सबैलाई थाहा हुँदाहुँदै ऊ कस्तो मान्छे रहेछ भने त्यो बुढी पहिलाको भन्नु पनि पर्दैन। अहिलेकै यही केसबाट पनि थाहा हुन्छ कि किशोर खतिवडा कतिसम्मको गिरेको व्यक्ति रहेछ भनेर। अनि यसरी आफै गिरेको व्यक्तिले यसरी ठुलो ठुलो कुरा गर्दा दुवैजनालाई लाग्छ यो प्रमाण सहित आउनुपर्छ। दुवैजनालाई चाहिँ मैले किशोर खतिवडालाई त कहिले पनि राइट भनेको छैन र लक्ष्मी गदाललाई पनि कहिले पनि राइट भनेको छैन। यिनीहरू दुवैजना गलत छन्, गलतै हुन् भन्न चाहन्छु म चाहिँ।
त्यत्रो फिल्म खेलेको एउटा स्टार बनिसकेको मान्छे पैसै छैन, मसँग पैसै भएन, बस्ने पनि छैन, खाने पनि छैन भनेर चाहिँ किशोरजीले भन्नुभएको छ होइन?
हजुर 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 हजुर
तपाईँ पनि एउटा कलाकार, के कलाकारको अवस्था यस्तै हो, भिखारी नै बने हो?
हजुर। हेर्नुहोस्, अब कलाकारको अवस्था कसरी भन्दाखेरि होइन, जो कलाकारले म के हुँ भन्ने बुझ्दैन, कलाकारिता भनेको के हो भन्ने बुझ्दैन, जसले चाहिँ होइन पैसा कमायो होला, त्यत्रो हिरो बन्यो, कतिवटा फिल्म खेल्यो, पैसा कमाएन होला त त्यो पैसा रङ्गलीमा उडाउँछ, पछि भएपछि पैसा कहाँबाट हुन्छ त होइन? त्यस्ता त्यो आफै गिरेकाहरूको विषयमा म त कलाकार पनि भन्न चाहन्न, यस्ताहरूलाई त कलाकार पनि होइन। यो किशोर खतिवडा भन्ने कलाकार पनि होइन, कुनै नायक पनि होइन के, यो त गिरेको, यसले त गिराउनलाई के, यो कुहिएको हुन्छ नि बोरामा दुई चारवटा आलु कुहिन्छ नि, यो भन्दिनँ।
तपाईँ एउटा महिला हुनुहुन्छ, महिला संवेदनशीलताको कुरा पनि छ।
हजुर हजुर
भोलि यतिकै चाहिँ सम्बन्ध छुट्यो भने लक्ष्मी कतालको भविष्य बिग्रिने सम्भावना पनि हुन्छ होइन?
हजुर,
अब भन्दै हुनुहुन्छ बिहे गरेर बस्ने नियत रहेन रहेछ, तर बिहे गरेर बस्छ समाज साँची छ भन्न सकिँदैन।
छैन छैन। अब हेर्नुहोस्, अब यिनीहरू बस्नेवाला छैनन् कि। हामीले त फर्स्ट होइन, जुन इन्टरभ्यू मैले सुरु गरेँ नि त्यति बेलै भनेको हो कि एउटा सही सत्य केटी भएपछि आफ्नो होइन इज्जत आफूले जोगाउने हो क्या, अरूले जोगाइदिने होइन। आफ्नो अस्मितै नजोगाइकन उसले त्यसरी लिभिङ टुगेदर गरेर बस्यो। उसको बोली सुन्दाखेरि के जति पाए तपाईँहरूको पनि इन्टरभ्यू हेरेको छु मैले होइन, विभिन्न ठाउँ उसले बोलेको हेर्दाखेरि उसले बिहे गरेर बस्ने जस्तो छाटकाट भएको केटी नै होइन क्या। उसको बोलीमा त्यो नै छैन क्या, अलिकति दुःख पाएको पीडा भएको मलाई चाहिँ यसरी बस्नुपर्छ भन्ने छैन क्या। ऊ होइन उसलाई बस्नु नै छैन भने हामीले यसरी बस भन्दैमा उनीहरू बस्नेवाला छैनन्। उनीहरूको त कति दिन अब रङरलिया हुन्छ, फेरि के गर्छन् कसो गर्छन्, यस्तो दुनियाँको ठेक्का लिने हाम्रो ऊ छैन होइन। आफै बिग्रिन्छन् भने उनीहरूलाई बेगर बेगर भनेर गरिदिने हामी कुनै लमी पनि होइन होइन। तर यस्ताहरूलाई चाहिँ अब पनि लिभिङ टुगेदर भन्दै बस्यो, अब पनि त्यही घृणित हरकत गर्यो भने चाहिँ रङ्गे हात पक्रेर चाहिँ जेल कोच्नुपर्छ, बिना बिहे यसरी बस्नु पाइँदैन चाहिँ भन्न चाहन्छु म चाहिँ।
तपाईँको चाहिँ नि एउटा पीडामा आउँदाखेरि आँखा चिम्लेर होइन, एउटा मानवता सम्झेर उद्धार गर्न खोज्नेलाई कलङ्कित महिला भनेर चाहिँ भनेका छन् किशोर खतिवडाले होइन?
हजुर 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 हजुर।
त्यसो गर्ने त्यो स्तरको मान्छेलाई कलङ्कित भन्छन् भने उनीहरू कुन लेभलको मान्छे हुन्?
हेर्नुहोस्, अब यसरी होइन हो तपाईँले भनेको राइट हो। एउटा पीडा देखेर, महिलाको पीडा देखेर, उहाँले महिलाको आँसु देखेर मैले सिर्जनाजीसँग पनि डाइरेक्ट कुरा गर्दाखेरि उहाँ प्रेग्नेन्ट छु भनेर, मेरो पेटमा बच्चा छ, मैले अधिकार पाउनु पर्यो भनेर धुरु धुरु रोइसकेपछि जुनसुकै नारीको पनि मन पग्लिन्छ। उहाँ त्यसमा धोका खानुभयो। उहाँले उहाँको सोचाइमा अब उसलाई नराम्रो पारिदियो बिगारिदियो भन्ने थिएन नि त। बिहे गराएर उहाँको त सोचाइ नै बिहे गराएर दुईजनालाई सँगै राखौँ होइन, यो त समाजमा नेपाली समाजमा चाहिँ बिहे गरेकै पक्ष भन्ने थियो। त्यो हुँदा हुँदै पनि उहाँले कलङ्कित भन्नुहुन्छ भने किशोर खतिवडा त राम्रो मान्छे नै होइन त। मैले त फर्स्टमै भनिसकेँ, उसलाई त्यो बोल्ने भनौँ न आफू सही सत्य थियो भने, उसलाई फसाउन लागेको थियो भने उसले भन्न सक्थ्यो। आफै गल्ती, आफै गलत छ, आफै होइन आफै चाहिँ कुहिएको किरा जस्तो छ। अनि अर्काको विषयमा भन्दाखेरि त यो शोभा नै दिँदैन कि त्यस्तो मुखबाट त्यस्तो भनेको मान्छेहरूको विश्वास पनि हुँदैन। त्यस्तोले भनेर फरक पनि पर्नेवाला छैन, किनभने सही सत्य राम्रो मान्छेले यदि होइन राम्रै मान्छेले भनेको भए हो यो गलत भन्यो भन्न मिल्थ्यो होइन, ए किन गरेछ त भन्न मिल्थ्यो। तर ऊ आफै बिग्रेको छ, छरपष्ट भएर आइसक्यो भनेपछि यसरी बोल्नु त केही आपत्ति पर्दैन, किनभने बोल्नेले बोल्छन्, घोक्नेले घोक्छन्, त्यो फरक पर्ने कुरा छैन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको चाहिँ नि युट्युबमा गएर सिधै होइन भौतिक आक्रमणकै धम्की हो नि त्यो, भाटा हान्ने, पानीमा चोपल्ने यस्तो भन्ने त होइन?
हजुर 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 हजुर,
भोलि अरू कसैले गर्यो भने उनीहरूलाई केस लाग्दैन?
लाग्छ। यसरी भाटा हान्ने, पानीमा चोपल्छु अब देखाउँछु भनिरहँदाखेरि होइन एउटा शोभा नै नदिने कुरा बोलिएको छ होइन, त्यो बोल्न लगाइएको हो, त्यो भनौँ न यो एउटा प्लानिङ गरिएर चाहिँ यस्तो यस्तो भनेर बोलिएको कुराहरू हो होइन। यसमा त लाग्छ नि, कानुन पनि लाग्छ, जे पनि लाग्छ। यसरी होइन एउटा लेडिजलाई भाटा हान्छु दुनियाँधरि, यदि प्रमाण छ भने भन्न मिल्छ। यदि 2 लाखै मागेको हो, बार्गेनिङ नै गरेको हो होइन, त्यहाँ घाउ देखाइएको छ नि, त्यो घाउलाई पछि अनेक मत दिएको छ, त्यो होइन नक्कली भएको भए उसले दाम बनाउन लागेको भए भन्न मिल्थ्यो। तर बिना एभिडेन्स, बिना प्रमाण चाहिँ होइन उसलाई घुमाइ फिराइ अरूलाई फसाउन खोज्छ, त्यस्तो भन्छ भने त्यसलाई कानुन पक्कै लाग्छ कि प्रमाण लिएर आउनु पर्यो, यसरी घाउ बनाऊ, यसरी तिमीले घाउ बनाएर देखाऊ, यसरी रोऊ भनेको प्रमाण देखाउनु पर्यो, 2 लाख ल्याऊ मलाई दिनुपर्छ भनेको प्रमाण सहित आउनु पर्यो। फेरि बोलेर त उसको कुरा कसले विश्वास गर्ने होइन? ऊ एउटा दुई जिब्रे चरित्रहीन भइसकेपछि उनीहरूको कुरा कसले विश्वास गर्ने? कि लिएर आउनु पर्यो, नभए त कानुन लाग्छ।
अनि त्यो त माया गर्दा बनेको घाउ रे त, मायाको चिनो अरे त त्यो त।
हेर्नुहोस्, अब त्यस्ता कुरा चाहिँ हामीलाई थाहा भएन होइन, पहिला के भनेर आयो। यस्ताहरूको त यस्ता दुई जिब्रेहरूको कुरा गर्न साध्य छैन कि न्याय माग्न आउने तातो न छारोको कुरा गरेर अहिले यो त्यो भनौँ कुरालाई अन्त्य मोड्ने चाहिँ बाटो गरिएको हो कि। यस्ता कुराहरूमा त मलाई त लाज लागेर आउँछ कि यस्तो कुरा त भन्न पनि लाज लाग्छ। होस् छोड।